आज रविलाई पर्दा बालेनले नलेख्ने हो भने स्ट्याटस अथवा जनतालाई चेतना नदिने हो भने बालेन कसरी राम्रो?
होइन त्यो त
अथवा आज रविलाई पर्यो बालेन स्ट्याटस ठोक्दैनन्, लेख्दैनन्, बोल्दैनन्, जनतालाई चेतना दिँदैनन् भने भोलि बालेन पर्दा रवि पनि बोल्दैनन्, रवि लामिछाने पनि। अनि राम्रो राम्रोलाई त यो राज्य चलाउनेले अब उनीहरूलाई टप्ला कि उनीहरूलाई जित्ला कि उनीहरूको पद खोज्ला कि भनेर थुनिदिन खोज्छन्।
तर बालेनको पक्षमा त धरानका मेयर हर्क साम्पाङ उभिनु भएको छ नि त यतिखेर।
कसको पक्षमा?
बालेनको पक्षमा सपोर्ट त गरिराख्नु भएको छ त, स्वतन्त्र व्यक्तिले स्वतन्त्र व्यक्तिलाई चाहिँ सपोर्ट त आइराखेकै छ त रूपक सर।
होइन, रविको बारेमा बोलिदिएको भए, लेखिदिएको भए अझ गजब हुन्थ्यो, गजबै हुन्थ्यो।
ठिक छ, तपाईँलाई त्यो लागेछ। तर जसरी त्यो 19 तला बनाउने भन्दै गर्दा म त्यही प्रसङ्ग जोड्दैछु तपाईँलाई, भन्दै गर्दाखेरि जसरी त्यहाँका वडाध्यक्षहरूलाई 5-5 करोड चाहिँ बाँडियो भन्ने जुन भिडियो सार्वजनिक भएको थियो, त्यो विषयमा अहिले न उपमेयर सुनिता डङ्गोल बोल्नु भएको छ न बालेन शाह बोल्नु भएको छ। यसको खोज अनुसन्धान हुनु पर्थ्यो कि पर्थेन?
हुन पर्थ्यो होला कि हजुर।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ रूपक सर, तर होइन कार्यक्रमको अन्तिममा पनि छौँ।
किन अन्त्यमा? होइन, एकछिन बहस गरौँ न भने, बहस गरौँ एकछिन।
अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस्।
अन्तिममा
महानगरपालिकाभित्र भएका यी समस्याहरू बिचमा रहेर तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ, कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ प्रमुख बालेन शाह र उपप्रमुख सुनिता डङ्गोललाई?
तपाईँको यस्तो हो कि जनताले हेर्न चाहेको, बुझ्न चाहेको, चासो राखेको कुरा भने मेयर बालेन फिल्डमा आउन पर्यो, मैदानमा आउनै पर्यो कि। जस्तो अहिले तपाईँले हर्कको नाम लिगे नि, जस्तो हर्क भोटरको मनमा दिलमा भनौँ अथवा घर घरमा ठाउँ ठाउँमा जहिले पनि भेट हुन्छ। भोट हाल्नेले ओइ हर्के भने पनि चुप लाग्छन् भने जस्तो हो क्या। हर्के के छ, खाना खानु पऱ्यो, चिया खानु पऱ्यो भने सँगै भोटरसँग बसेर खान सक्ने भयो।
उहाँलाई त हर्क मुर्दाबाद भन्दै गर्दा मलाई मुर्दाबाद भनेर के हुन्छ र, देशलाई मुर्दाबाद भन्नु भएन त्यो भन्नुभएको छ।
तर बालेन सुन्नु भएन हो। अनि त्यसै गरी तपाईँको यो बालेन पनि अब दुलोभित्र लुकेको जस्तो भयो के, दुलोभित्र लुके जस्तो भयो के। तपाईँको
तर गर्जेर आउनुहुन्छ उहाँ एकचोटि।
जनता बिचमा कहिलेकाहीँ आउने, बोल्ने, समस्या के छ कसो छ, अथवा तपाईँको सोचे जस्तो चाहिँ देखिएन कि,
ल ठिक छ रूपक सर।
सोचे जस्तो देखिएन हेर्नुहोस्। अनि अर्को कुरो अब मैले चाहिँ हेर्न खोजेको, बुझ्न खोजेको, भन्न खोजेको चाहिँ के भने बालेन शाहलाई केही नभए पनि 10-20 लाखले मन पराउन थाल्यो है, 10-20 लाख चाहिँ मन पराउँछ।
जसरी सुनिता डङ्गोलले एउटा युथको कार्यक्रममा जसरी भाषण गर्नुभएको छ, के भन्नुहुन्छ, कसरी हेर्नु भएको छ त्यो उहाँले बोलेका शब्दहरूलाई कसरी लिनुभएको छ?
सुन्दालाई अब यस्तो हो तपाईँको
त्यहाँ त स्टन्ट गरेर देश बन्छ भनेर चिच्याइराख्नु भएको छ नि त उहाँ। हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि ब्रो।
होइन
कहाँ अड्क्यो?
बालेनले होइन
जसरी सुनिता डङ्गोलले युथको कार्यक्रममा मेयर बालेन शाह लक्षित कुराहरू गर्नुभएका छन्, ती शब्दहरू प्रयोग गर्नुभएको छ, त्यो कुरालाई कसरी हेर्नुभएको छ रूपक सर? उहाँले यो पनि भन्नुभएको छ कि स्टन्ट गरेर देश बन्छ भन्दै चिच्याउनु पनि भएको छ।
अब तपाईँको अब बालेन शाहको 10-20 लाख फ्यान छन्, समर्थक छन्। बालेन शाहले समर्थकको मनमा निराशा नबनाउन्। अनि यो इस्टर्न यताउति सुनिताले बोलेको कुरामा त्यो ठिकै छ।
त्यो ठिक राम्रो छ, स्ट्यान्ड गरेर देश बन्दैन होइन रूपक सर?
स्टन्ट गरेर देश बन्छ?
होइन, देश बन्छ भन्ने उहाँले सोध्नु भएको छ।
स्टन्ट त हर्कको नारा ठिक छ भने कर्म, श्रम, श्रम, कर्म गर्न पर्यो कि काम गर्न पर्यो।
होइन, ठिक छ, सुन्नु न, बालेन शाहले त त्यो गरेनन्, तर त्यही अधिकार पनि त सुनिता डङ्गोलमाथि त छ नि त। सुनिता डङ्गोलमाथि त्यो अधिकार छैन?
यस्तो हो कि तपाईँहरू केटाकेटी कुरा नबोल्नु, नगर्नु, मलाई सिकाउनु नखोज्नु। मेरो भनाइ के हो भने सुन्नु,
होइन, ल बुढेसकालका कुरा, पाकेका कुरा गर्नुहुन्छ भने बताइदिनुहोस् न त तपाईँले। बालेन शाह नहुँदाको बालेन शाहमा जति अधिकार छ त्यो अधिकार सुनिता डङ्गोलमाथि छैन। सुनिता डङ्गोलले पनि त काम गर्न सक्छिन् नि। तपाईँ पाकेको कुरा गरिदिनुहोस्, हामी आलाका चबायौँ, ल बताइदिनुहोस् दर्शकलाई।
के सुनिताले के
जसरी बालेन शाहले अहिले काम गर्नु भएन, उहाँले यस्तो गर्नुभयो, यो गल्ती गर्नुभयो भन्दै हुनुहुन्छ नि, तर त्यही अधिकार पनि बालेन शाहले त्यो जानेका छैनन् काम गर्नलाई, उहाँले जानेका छैनन्, जान्नुभएको छैन भने बालेन शाहकै अधिकार त बालेन शाह पछाडिको अधिकार त सुनिता डङ्गोलमा छ नि त। सुनिता डङ्गोलले पनि त्यो कार्य त गर्न सक्थिन् होला, किन के हेरेर बसिन् त अहिलेसम्म?
गरेकै छ त?
के गरिन् त? ल एउटा काम भनिदिनुहोस्।
त्यसो त बालेनले के गरे त? ल एउटा काम बालेनले चाहिँ के गरे, एउटा काम भन्नुहोस्।
होइन, भनिदिनुहोस् न त, बालेनले किन गरेनन्? बालेन उहाँ दुवैजनालाई मैले कम्पेयर गरिरहेको छु, यहाँ एकजना एकजना भएको छैन।
होइन भन्नु न, तपाईँ बालेनले के काम गरे भन्नु न।
जसरी तपाईँको इन्द्रचोकको त्यो बाटो बनाउने, जसरी त्यो यो भिडभाड गर्ने, जसरी यो फोहोर मैला व्यवस्थापन गर्ने, होइन, ती कामहरू त भइरहेछ, अनियन्त्रित बसेका।
कसले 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 गरे?
मैले भनिरहेको छु
खोला सफा भने, खोला सफा भने बालेनले गएर पन्जा लाएर सफा गरे हो
संयुक्त महानगरबाट महानगरको टिमले गरेको हो त्यो।
कि घर भत्काएको भन्न खोजे? घर भत्काएको भन्न खोजे कि उता जाउँ।
सबै भने मैले, सबै भने अनियन्त्रित बनेका, अव्यवस्थित तरिकाले बनेका।
डोजरभित्र पनि बाले नै थिए, डोजरभित्र पनि बाले नै थिए।
सुनिता डङ्गोल थिइन् त्यहाँ, सुनिता डङ्गोल थिइन् त्यहाँ, थिइन् त्यहाँ कुनै वडाध्यक्ष थिए
अनि अरू के काम भन्नु त? कि दरबार मार्गमा मार्बल लगाएको
त्यहाँ पनि, त्यहाँ सुनिता डङ्गोल थिइन् होइन, त्यहाँ वडाध्यक्ष थिए।
होइन, बालेनले गरेर लगाएको हो। तपाईँले यति कुरा बुझ्नुहोस् कि मेरो कुरामा तपाईँले अलिकति बुझ्नु भएन।
हो, तपाईँ मैले बुझिनँ त तपाईँले बुझाइदिनुहोस् न, दर्शकलाई बुझाइदिनु न रूपक सर।
सुनिता चाहे बालेन, यहाँ सुन्नुहोस् हो, सही नीति सिस्टम, यता सिस्टम नीतिहरू बनाउने ओर्ने, जनताका कुराहरू समाधान गर्नको लागि तत्पर हुने हो, जनतामा जाने हो, बोल्ने हो, समाधान गर्न खोज्ने हो है। काम गर्ने भने तपाईँ हामी जनताले नै हो।
त्यो त मान्छु म, तर महानगरपालिकाबाट न सुनिता डङ्गोल आएकी छिन्, न चाहिँ वडाध्यक्ष गएका छन्, न चाहिँ तपाईँको बालेन शाह गएका छन्, जुनसुकै काममा पनि।
हो कहाँ
तर खटिन त त्यहाँ राजु पाण्डे खटिएका छन् नि।
हो? अनि सबै
तर त्यही राजु पाण्डेलाई चाहिँ तपाईँको महानगरको एउटा नियम कानुनभित्र बस्दै गर्दा कारवाही गर्नुपर्छ भनेर सुनिता डङ्गोलले औँला उठाएकी छिन्, माग गरेकी छिन्, वडाध्यक्षले माग गरेका छन्। अब के भन्नुहुन्छ त?
यस्तो हो कि बालेनसँग चाहिँ कति मान्छेहरू किन रुष्ट भए भने अध्यक्षहरू, उपमेयरहरू, सुनिताहरू, तपाईँको बालेनले चाहिँ खालि स्ट्याटस ठोकेर के लेखेरे, तर समस्या परेको ठाउँमा आएर बोल्ने ओर्ने, सम्झाउने, छलफल गर्ने, समस्या समाधान गर्न चाहिँ नखोजेपछि आक्रोश आएको सुनिताको शब्दहरू हो त्यो।
हो, तर समस्याको समाधान पनि भएको छ नि त रूपक सर।
अनि अर्को कुरो सुन्नुहोस्, एमालेको उहाँ सुनिता एमाले पार्टीबाटै उपमेयर जितेपछि भोलि गएर सांसद बने नि, राष्ट्रपति नै बने पनि एमाले नै भोट हाल्ने हो उहाँलाई। एमालेको मन जित्नुपर्छ पर्छ। एमाले पार्टीमा लाएर एमाले पार्टी ठिक छैन, राम्रो छैन, एमाले मन पर्दैन भन्यो भने जस्तो रवि लामिछानेले पनि कारवाही गरेको थियो नि भने जस्तो एमाले पार्टीले पनि सुनितालाई कारवाही गर्छ भनौँ, अथवा उहाँ अगाडि बढ्न पाउँदैन।
तर एमाले पार्टीको मन जित्नलाई गल्ती त गर्नु भएन नि त रूपक सर।
जस्तो एमालेमा लागिसकेपछि एमालेको गुणगान गाउँछ, तपाईँले काङ्ग्रेसमा लाग्नेले काङ्ग्रेसको गुणगान गाउँछ, अब रासपा पार्टीकोमा लाग्नेले रासपाको गुणगान गाउँछ, राप्रपाले राप्रपाको गुणगान गाउँछ, माओवादीले माओवादी मै हो मै ठुलो भन्छ।
त्यो त पायो
अनि त्यसमा के ठुलो विवाद गर्न पर्ने छ त?
होइन,
त्यो त तिललाई पाड बना, उनले भाषण हान्दै त सिधै थियो त।
होइन, जनताको मनमा एउटा लागेको कुरा के छ भने अपराधसँग जोडिएका व्यक्तिहरूलाई त्यसरी ढोका तोडफोड गरेर ल्याउनु चाहिँ त्यो चाहिँ अपराधमाथिको महाअपराध हो। यो कुरामा किन छानबिन भएन भन्ने कुरा जनताको हो क्या रूपक सर?
यस्ता यो सानोतिनो कुरामा तपाईँ मलाई नखेलाइरहनुहोस् है, केटाकेटी जिस्काएर त नजिस्काइरहनुहोस्। त्यसो त केपी ओलीले पहिला 15-16 वर्ष जेल बिताएका अरे त, के आरोपमा भन्नुहोस् त?
के आरोपमा ल भन्नुहोस् त, तपाईँ भनिदिनुहोस् ल।
ल तपाईँलाई मैले 2 दिन पाठ पढ्न दिएँ, ल यो होमवर्क है।
होइन, त्यो अरूतिर नजानु, के कारणले उहाँ जेल जानुभयो त्यो कुरा खुलाइदिनुहोस् न, अलि उता जानु।
प्रचण्डले 16-17 हजार सुन्नु, 16-17 हजार जना मार्यो भन्छ, प्रधानमन्त्री नै भए अरे हो। हो, अब अरू अरू त सबै एउटा न एउटा ट्याग भिरेका छन्, एउटा न एउटा ट्याग भिरेका छन् अनि मन्त्री बने छन्, प्रधानमन्त्री बनेका छन्, ऊ छन् त।
हो, चोखा त कोही पनि छैन नि।
अब
हो, तपाईँले भन्दै गर्दा बालेनले पनि त्यस्तो अनैतिक काम गर्नु पर्यो त्यहाँभन्दा माथिपट्टि उठ्नको लागि भन्न खोज्नुभयो तपाईँले। बालेनले पनि गलत काम गर्नै पर्यो, बालेनले पनि त्याग भिर्नै पर्यो।
रवि लामिछानेलाई सपोर्ट गर्नु पर्यो भने, रवि लामिछानेको बारेमा स्ट्याटस ठोक्नु पर्यो, लेख्नु पर्यो भने उनले के लेख्छन् त्यो हेर्न चाहन्छु म। राम्रो मान्छे हो कि होइन त? राम्रोले राम्रोलाई सपोर्ट नगरे देख्दा दिक्क लाग्यो, विरक्त लाग्यो। जस्तो आज बालेनलाई पर्दा तपाईँले भन्नुभयो नि हर्कले स्ट्याटस ठोके है, लेखे सपोर्ट गरे भने नि, रवि थुन्नेको 84 दिन थुन्ने, फेरि आएर एक महिना हुन लागिसक्यो थुन्ने छन्। तपाईँलाई थाहा छ बालेनको समर्थक पनि जनता, रविको समर्थक पनि जनता, त्यही राजसभाका कार्यकर्ता भनौँ अथवा राजसभाको समर्थक मान्छेहरू पनि बालेनकै समर्थक एउटै मान्छे छ नि त भने म तपाईँको बालेनको समर्थक पनि हुँ, सुनिताको पनि हुँ, म रविको पनि हुँ, म हर्कको पनि हुँ। अनि राम्रोलाई खोइ त लेखे, खोइ त लेखे भने, खोइ लेखे,
त्यो त जनताको अधिकारभित्रको कुरा हो नि, त्यो त जनताको अधिकारभित्रको कुरा हो नि। त्यसमा त त्यो त्यता नलाग यता नलाग भन्ने त त्यो त अधिकार कसैलाई छैन त।
खोइ त लेखे भने हो। यहाँ तपाईँको के छ भने सिम्प्याथी बटुल्ने कुराहरू भए के, मै ठुलो, मै ठुलो, मै सर्वश्रेष्ठ मात्र भन्ने जस्ता कुराहरू देखियो। त्यही भएर
जसरी जुन रूपले पहिले बालेन शाह र सुनिता डङ्गोलले एक भएर जसरी एक ढिक्का भएर काम गर्नुभएको थियो, त्यतिखेर धेरैवटा काम राम्रो भएको थियो।
के भन्ने के नभन्ने।
तर यो पछिल्लो अवस्थामा सुनिता डङ्गोलले नै विवाद ल्याउनुको अर्थ चाहिँ के रहेछ क्या रूपक सर?
अब बालेन ठिक छ भन्ने तपाईँहरू खुसी, अनि बालेन ठिक छैन भने बेखुसी सुनितासँग। अब उनले विवाद कसरी ल्याए भने के तपाईँको भनाइ मेरो भनाइ तपाईँले कस्तो नबुझे। तलब खान नपाउनलाई खुवाइदिएर तालपरे 2-3 महिना ढिलो भए बालेनलाई त्यो ठाउँमा बसी खान दिँदैनन्। अहिले आफै उनको खुसीले चित्त दुखेर नगए होला नि त बालेन।
तर बालेन शाहले पनि कर्मचारी मर्न लागिसकेपछि बालेन शाहले पनि पहल त धेरैचोटि गर्नुभयो नि त,
त्यसपछि बालेनलाई जोगायो भने त जोगायो नि त। अब जोगाएको त सुनिताले देख्यो के त भने देख्यो,
होइन? त्यतिखेर त बालेन शाह पनि चुप लागेर बसेका थिएनन् नि त। हरेकचोटि पावनचोटि उहाँले पहल गर्नुभएको थियो सरकारमाथि चाहिँ।
अनि नपाएपछि कसले गर्दा खुवायो त? अब सुनिताले
त्यही सुरज गुरागाईलाई चाहिँ तपाईँको ल्याउन नपाइसके पछाडि होइन, सुरज गुरागाईको ठाउँमा अन्य प्रशासकीय अधिकृत पठाएर पनि तपाईँको हजुर ए सरोज गुरागाई चाहिँ तपाईँको उहाँको ठाउँमा अन्य प्रशासकीय अधिकृत पठाएर पनि त तलब खुवाउन सकिन्थ्यो होला नि, त्यो किन गरेन त राज्यले?
सरोज गुरागाई।
मेख मारे भने कुरो बुझ्नुहुन्न।
ल कसको बालेनको मेख मारे? के अर्थले मेख मारे त?
हामी जस्तो माथिका मान्छेलाई टुकुचामा गाड्छु भनेर लेख्छ एउटा धो के अरे एउटा के अरे एउटा ऊ भनौँ न एउटा पिउसो भनौँ न लेख्छ
पिउँसो होइन, शब्द त त्यही प्रहार भएको थियो, एउटा पिउँसो भनेर।
हो, अनि टुकुचामा गाड्छु भनेर लेख्छ हो।
त्यही स्ट्याटसकै कारणले गर्दाखेरि अन्य व्यक्ति पठाएनन्, एउटा अभियुक्त लागेको व्यक्ति चाहिँ पठाए।
तपाईँले सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो नेपाल हो,
नेपालको कानुन दैवले जानुन्।
यो वीरेन्द्र परिवार सत्यानाश पारेको देश हो। अहिलेसम्म न्याय भेटेको छैन, कसले मार्यो, के गरी मार्यो, कसरी मर्यो थाहा छैन। मदन भण्डारी मरे, चार शहीद मरे, अरू कति त मरे।
त्यसो त मदन भण्डारीको आफ्नै श्रीमती विद्यादेवी भण्डारी चाहिँ तपाईँको के भन्छ राष्ट्रपति हुँदै गर्दा आफ्नै श्रीमानको चाहिँ हत्यारा खोज अनुसन्धान गर्नुपर्छ भनेर चाहिँ उहाँ लागि पर्नु भएन।
सुन्नुहोस्, होइन यहाँ सुन्नु न, अब सुन्नुहोस्, यहाँ वीरेन्द्र परिवार मार्यो, कसले मार्यो थाहा भएन।
कमजोरी त त्यहाँ पनि छ नि त रूपक सर। मार्यो, अहिलेसम्म अनुसन्धान भएको छैन।
यो यहाँ ज्यानमाराहरू पनि धेरै छन्,
हो।
ज्यानमाराहरू पनि धेरै छन् नि यो देशमा। कोही जेल परेका छन्, कोही जेलबाट पनि निक्लेर बसिरहेका छन् नि त, जस्तो सजाय काटिसके। अब यहाँ त ज्यानमाराहरू छन्, यो पैसा कागजको लागि 1-2 लाख, 5 लाख, 10 लाख, 20 लाख, 50 लाख भनौँ अथवा त्यस्तो तरिकाले पैसा लिएर पनि राम्रो मान्छेलाई मारिदिन खोज्छन् कि सिद्ध्याउन खोज्छन्।
त्यही भएर नै
त्यस्तै सुन्नुहोस्, के गरी ढिलो गर्दै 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 गयो भए के त बालेनको ज्यानै धरापमा पर्छ कि।
भनेपछि राम्रो राम्रो मान्छेलाई नेपालमा बाँच्न पाउने अधिकारै छैन।
जस्तो एक्सन टु एक्सन हुन्छ क्या।
अब त्यही त, त्यही भएर राम्रो व्यक्तिलाई लगेर तपाईँको खोरमा थुनेका होलान् होइन?
सुन्नु सुन्नु, बालेनले एक्सन लिए, अरूले नि एक्सन लिए।
बालेनले एक्सन लिँदै गर्दा बालेनलाई एक्लो बनाइयो, रविले एक्सन लिन थाल्दाखेरि रविलाई जेलमा पुर्याइयो।
हो, त्यही भएर एक्लो एक्लो बनाएर त्यसलाई पऱ्यो। बालेनले स्ट्याटस खोइ लेख्यो भने रविको बारेमा
अबको पालो भनेको धरानका मेयर हर्क साम्पाङ, अबको पालो
हर्कले त अस्ति केपी ओलीलाई भेटेर गइसे।
गइसके होइन? भेटिसके पछाडि खानेपानीको कामहरू धमाधम हुन सुरु गर्यो। तर पहिलो भेट्न आउँदाखेरि, पहिलोचोटि भेट्न आउँदाखेरि गाग्री बोकेर आउँदा केपी शर्मा ओलीले भेट्न मान्नु भएन उहाँसँग, पछिल्लोचोटि भेट्न चाहनुभयो।
जस्तो मेरो भनाइ चाहिँ के हो भने आफू पनि मिल्ने, आफूले अरूलाई पनि राम्रै भन्ने हो, जनतालाई सुख सुविधा दिने। अब 100% तपाईँको नराम्रो भन्न चाहिँ आफ्नो आँखा अगाडि नै कसैले ज्यान मार्यो, झैझगडा गर्यो, कुटपिट गर्यो भने त्यसलाई म नराम्रो भन्छु, अरू कुरालाई त्यति ठुलो लिँदैन।
यहाँ त अहिले तपाईँको आँखै अगाडि पनि नराम्रो दोषी हो भनेर पत्ता लागेको व्यक्ति, आफ्नै आँखाले देखेको व्यक्ति पनि अदालतबाट निर्दोष साबित भएका छन् नि त रूपक सर।
छन्। अब यो एउटा उदाहरण पनि हो, स्वतन्त्रले मात्र केही पनि नहुँदो रहेछ भन्ने।
नहुँदो रहेछ हो।
स्वतन्त्रले ओहो के के नगर्लान् भन्ने त लागेको थियो सबैलाई। 70-80 हजारले भोट हाले भनौँ, अथवा तपाईँको यो स्वतन्त्रले मात्र ठुलो एक्सन चाहिँ लिन नसक्दो रहेछ भन्ने कुरा नि देखियो। जस्तो सरोज गुरागाईलाई बालेनले हटाए हटाए नि फेरि लिएर राखेको थियो। पावर त टप, पावर त
राखिदिए। त्यहाँ त बालेन शाहको भन्दा सुनिता डङ्गोलको पावर ठुलो देखियो,
पावरलाई, अनि पावर त पावरले जित्यो नि त,
सरकार ठाउँमा भएको कारणले गर्दाखेरि।
जित्यो नि त, जित्यो हो। त्यस्तै हो। अब कि हर्क जसरी काम गर्न पर्यो, सरकारले पैसा दिएन भने पनि
व्यक्तिगत तर्फले जाने।
गीत गाएर हुन्छ कि कुराहरू राखेर हुन्छ कि के गरे हुन्छ, ऊ बाहिर विदेशतिर गएर हुन्छ कि टक्क यताउति पैसा ल्याएर गरेर देखाइदिइराख नि त।
बालेन शाहले स्ट्याटसको माध्यमले चाहिँ सरकारलाई पेचिलो अवस्था, पेचिलो प्रहार गर्छन् भनेदेखि हर्क साम्पाङले तपाईँको गीतको माध्यमले चाहिँ पेचिलो शब्दहरू प्रहार गरिराखेको अवस्था छ, होइन र?
गीतबाट पनि एउटा भावना पोख्ने त हो नि, त्यो त 100%
होइन, आन्दोलन गर्नलाई सडक नै झर्नुपर्छ भन्ने त छैन नि त, छ त छैन नि त।
छैन छैन।
तपाईँको अहिले जसरी सुनिता डङ्गोलले बालेन शाहलाई जुन तरिकाले सपोर्ट गर्दै जानुभएको थियो त्यतिखेर सम्पूर्ण वडा अध्यक्षहरू पनि चुप्प लागेर बस्नुभएको थियो होइन? जसरी अहिले बालेन शाह छुट्टीमा हुँदै गर्दा एउटा मौका छोपेर जुन हरकतहरू गरियो त्यो हरकतले गर्दाखेरि अलिकति सुनिता डङ्गोलमाथि र वडाध्यक्ष ज्यूहरूमाथि चाहिँ अलिकति प्रश्न उठेको छ क्या रूपक सर, होइन? यसको समाधान चाहिँ के होला त रूपक सर?
उठ्यो। अब यसको समाधान भनेको
जहिले समस्या भएर त महानगर त हुँदैन, महानगरभित्र त जहिले समस्याको समस्या बोकेर त हुँदैन, यसको हल पनि हुनु पर्ला नि त।
होइन भने यो महानगरमा मात्र होइन, हाम्रातिर नि सबैतिर यस्तै छ कि समाज। तपाईँ यो संसारबाट जबसम्म
अन्त्येष्टि हुँदैन।
जिब्रो टोक्नुहुन्न तबसम्म तपाईँको समस्या टेन्सन तपाईँलाई छ। अहिले कति टेन्सन, तपाईँ यहाँ भुलेर पो क्वेसन सोधिराख्नु भएको छ। यो भिडियो जसले हेरिरहेको नि उनीहरूलाई पनि टेन्सनै टेन्सन छ, समस्या समस्या। म यहाँ बोलिरहेको छु नि, मलाई पनि समस्यै समस्या छ। यो समस्या समाधान हुँदैन। कहिले कसले के भन्यो, कहिले कसले के गर्यो, कहिले के गर्यो गर्यो, यस्तो चलिरहन्छ।
यसको समाधान छैन।
यसको समाधान भनेको रूपक बाँसुरीको जस्तो सोच राख्न पर्यो।
भनिदिनुहोस् दुई चारवटा यसको समाधान गर्ने कुनै तपाईँको जस्तो सोच राख्ने गर्दाखेरि कस्तो सोच राख्दाखेरि चाहिँ होइन, कस्तो सोच राख्दाखेरि चाहिँ तपाईँको समस्याको समाधान होला?
मैले त जहिले पनि भनिराखेको छु, मैले जहिले पनि भनिराखेको छु, फेरि आज पनि एकचोटि फेरि भनौँ, जस्तो झैझगडा हत्या हिंसा त गर्दै नगर्ने हो, बाजाबाज नगर्ने पनि परिहाल्यो। जसलाई खान बस्न लाउन समस्या छ अथवा छ कि छैन भनेर सोधपुछ पनि गर्ने, कसलाई के समस्या छ नि, जे समस्या छ त्यो समाधान गर्ने।
गर्ने गर्ने
समाधान गरिसकेपछि अरबै खाओस् कि भ्रष्टाचार गरोस् कि खरबै खाओस् कि जेसुकै खाओस्, त्यति मतलब हुँदैन। हाम्रो सबै देशका बासिन्दालाई सबैलाई के यो पार्टीकोलाई मात्र भनेर त्यो राज्यले हेर्ने होइन, सबैलाई तपाईँको आनन्द के। अब उनीहरू कार चढेर हिँड्छ भने हामीलाई पनि कार चढ्ने बनाइदोस्, बाइक चढ्छ भने बाइक होइन। अनि तालपरे त्यो माथि माथिका नेता मन्त्रीहरू 10-20 जना पुलिसहरू सेक्युरिटी लिएर हिँड्छन् नि, हाम्रो पनि शान्ति सुरक्षा गर्दोस्, शान्ति सुरक्षा हुन पर्यो होइन। अनि तपाईँको यो ऋण लागेको छ नि 70, 80, 90 हजार छ भन्छ नि एकजनालाई, त्यो समाधान गर्नेतिर जाओस्।
89,000 पुगिसक्यो।
89,000 यो देशको, हाम्रो देशको तपाईँको
जन्मियो कि 89,000 बोकेर जन्मिन्छ त्यो मान्छे?
हो, हाम्रो देशको त्यो समाधान गरोस् होइन। हाम्रो देशको तपाईँको माटो जोगाइदियोस्, माटो चिनाओस्,
चिनाओस्।
माटो के माटो आत्मनिर्भर बनाउन भनौँ अथवा हामी बाँच्नको लागि, हामी मान्छे मात्र होइन, तपाईँको पशुपन्छी जीवजन्तु बाँच्नलाई माटो चाहिन्छ होइन।
चाहिन्छ हो।
यी कुराहरू तपाईँको यो सबै कुराहरू आत्मनिर्भर बनाइदियो भने हामीलाई टेन्सन पनि कम होइन। अनि एकछिन लागि हामीलाई सबै सुविधा दिएर फेसिलिटी दिएर उसले खर्बै जम्मा बनाएर राख्यो भने के हुन्छ त? अनि पैसा राखेर तपाईँको त्यो अहिले चाहिँ के भयो भने पैसा राख्ने उनीहरू ठुल्ठुलो पैसा होइन जम्मा बनाउने, अनि मान्छे मान्छे जुधाउने भिडाउने नि हत्या हिंसामा लडाइदिने, यस्ता यस्ता भएर चाहिँ नराम्रो लाग्यो। नत्र मेरो सोच भने त त्यही हो, त्यति धेरै अहिले नै ठुलो आशा भन्दा नि यतिसम्म चाहिँ हुनुपर्थ्यो भन्ने मेरो सोच।
तपाईँ एउटा कुरा के भनिदिनुहोस् भने रूपक सर, जसरी यो 12 तला बनाउने निर्णय गरेर चाहिँ जसरी काम सुरुवात गरियो, त्यस पछाडि अहिले 19 तला बनाउने भनेर 7 तलाको फेरि एग्रिमेन्ट हुन लागेको थियो, त्यो कुरा रोक्नुपर्छ कि रोक्नु पर्दैन त रूपक सर?
त्यो 19 तला रोक्ने अघि मैले भन्छ दोहोऱ्याएर नमनु, समय हेरेर नपाल्नु। यो बजारमा छ नि, सुन्नु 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 सुन्नुहोस्, अहिले मैले भनिसकेँ त्यसको उत्तर थप्नुपर्छ या थप्नु पर्दैन।
होइन, 7 तला थप्नुपर्छ कि पर्दैन भनिदिनु न।
हामीले थपे पनि भुइँचालोले घटाइदिन्छ। मेरो भनाइ यो नेपालमा भैँसी राँगो काटेर मोमो खाने परम्परा छ नि, त्यो चाहिँ बन्द गर्नुपर्छ।
त्यस पछाडि त्यो 7 तला पनि रोकिन्छ।
भैँसी राँगो हो, यस्तो समस्या सब अन्त्य हुन्छ के, शान्ति के, बुद्धको सोच, बुद्धको जस्तो सोच आउनुपर्छ के। तपाईँको यो भैँसी राँगो खायो भने के हुन्छ? अब पहिला पहिला के थियो हाम्रा
त्यो बोसोले गर्दाखेरि त्यो दिमागै हल्लिन्छ नि, दिमाग टालिन्छ भनौँ न।
दिमागै बोझो हुन्छ भैँसी राँगोको जस्तै, तपाईँले भने त्यो पनि ठिकै हो।
हो।
मेरो भनाइ चाहिँ अब पहिला पहिला मान्छेले के गर्थ्यो, भैँसी पाल्थे टक्क लाएर होइन, अब त्यसको दुध खान्थे, दही खान्थे, घिउ खान्थे, मोही खान्थे, अझ मोहीबाट पनिर पनि खान मिल्ने व्यवस्था आइसक्यो अहिले।
खान्थे खान्थे। आइसक्यो।
हिष्टपुष्ट 80-90 वर्ष हुँदा पनि खेत मजाले खन्थे। अहिले भैँसीको मोमो खान थाले। अनि तपाईँको त्यो भैँसीको मल पनि खेतबारीमा हाले क्या मजाले फल्थ्यो, अथवा मल हाल्न काम लाग्छ नि त। भैँसी नै भैँसी खाइदिने मोमो बनाएर, अनि लास्टमा तपाईँको दुध दही मोही
मल जति सबै एउटा टोयलेटमा।
रासायनिक मल हाल्ने, रासायनिक हालेपछि भोलि माटो बिग्रिन्छ, फल्दैन। अनि तपाईँको भैँसी पनि लोप भएपछि यो संसारबाट उत्पत्ति हुँदैन, न दुध खान पाउनु, न दही, न मोही, न घिउ होइन। हो, मैले त्यही भएर यो बिल्डिङ त अब यहाँ कति बिल्डिङ बनिएको छ, लगो लगो यो काठमाडौँ भक्तपुर ललितपुरको बिल्डिङ त त्यो सबै भस्काएर यहाँ खेतबारी बनाउनु पर्ने छ। अहिले बनाउनु न। अघि मैले भने जस्तै राणा शासन मन परेन हटाए, राजतन्त्र मन परेन हटाए, अब लोकतन्त्रलाई मन परेन हटाउँछु भन्थे होइन, भनेर लागे पनि। अब मलाई राजा ठिक छैन भनेर हटाइसकेपछि फेरि त्यही चाहिँ तपाईँको फेरि यो गणतन्त्र ठिक होइन, राजा ठिक हुन्छ कि भनेर लाग्यो। जनतालाई भुलिरहेको जनताको दिमाग भुलिरहेको छ।
जनता घुमिरहेछन्, घुमिरहेछन्।
तर अब एकपटक रूपक बाँसुरीले यो देशको शासन सत्ता चलाउने हो, बाँसुरी तन्त्र ल्याउने हो, घोषणा भइसकेको छ अनौपचारिक रूपमा। त्यसपछि यो 12 तला बनाउनु हुने कि 7 तला थप्न हुने कि नहुने होइन, अनि कसलाई कसलाई काम गर्न दिने कसलाई नदिने, यो के हो कसो हो सबै कुरा हामी कसैलाई चित्त नबुझ्ने कुरादेखि लिएर काम गर्दैनौँ, सबैलाई मिल्ने कुराहरू गर्छौँ। अहिले त तपाईँको विवादै विवाद भइरहन्छ। अब मैले बालेनको सपोर्ट गरेँ भने खुसी हुन्छ जनता, हो थाहा छ नि मलाई, थाहा नि त, म नथाहा भएर के बोल्ला भन्ने सोचे तपाईँले?
हो। भन न भन्नु।
ए बालेनको सपोर्ट गर्दैन वा रूपक बाँसुरी गुड भन्छन् है। अनि सुनिताको विपक्षी बोलिदिएपछि गुड भने नि त मलाई। अब मैले सुनिताको सपोर्ट गरेँ, बालेन ठिक छैन, बालेन यस्तो उस्तो भन्न थाल्यो भने फेरि मलाई गालीको पर्छ, गाली गर्न थाल्छ।
आयो।
जनता भेडा हो यो, यस्तैमा भुलिरहेछन्, कहिल्यै सोधिँदैनन् होइन। तपाईँको
यही कुरा जनता भेडा हुन्। अब जनतालाई चाहिँ जनताको रूपमा ल्याउनु पर्यो, नागरिकलाई नागरिककै रूपमा लिएर आउनु पर्यो भनेर चाहिँ तपाईँले बाँसुरी तन्त्र थाल्नुभयो।
जनतालाई भेडाकै रूपमा छोड्न हुँदैन भनेर तपाईँले बाँसुरी तन्त्र लिएर आउनुभएको, मानिस जनतालाई चाहिँ जनताको रूपमा राख्नु पर्यो भनेर।
यो चाहिँ तपाईँले सही भने, यो चाहिँ हो त, हुन त। तर मैले बुझाउँदा बुझाउँदा हैरानै भएको छु कि यति बुझाउन खोजेको छु है। तर के हो भने यो देशको जनताले भनौँ अथवा राज्यले के छ भने मलाई तपाईँको राम्रोमा बनेको त हेर्नै चाहँदैन। म एकताका तपाईँको ए निःशुल्क सङ्गीत सिकाउनु पर्छ भन्दै समाजसेवा गर्नुपर्छ भन्दै काठमाडौँका जग्गा जमिनै बेच्दै लागेँ नि। ल बाँसुरी त पागल भएछ, बौला भएछ भन्न थाल्यो समाजले, जनताले हो। अब पहिला पहिला एसएलसीमा फर्स्ट डिभिजन ल्यायो, डक्टर बन्छु भन्दा बनाइदिएन तपाईँको। अनि डक्टर अब यो न्यायाधीश, यो पाइलट यस्तो बन्छु भन्दा बनाइदिएन। अब समाजसेवी गर्ने भन्दा पनि मलाई त्यस्तो आरोप लाग्यो अहिले हेर्नुहोस्। अब के चाहिँ भन्ने त म?
अन्तिममा रूपक सर, तपाईँले के भनिदिनु भने महानगरभित्रका यी लफडा दुनियाँ छन्, यी लफडाको समस्याको समाधान कसरी गर्नुपर्छ र तपाईँले बालेन शाह र सुनिता डंगोल मेयर र उपमेयरलाई तपाईँको सल्लाह सुझाव के रहनेछ अन्तिममा भनिदिनुहोस्।
अब यस्तो तपाईँको मैले देखेको त बालेन शाहले नि सुनितालाई I love you भन्नुपर्छ, सुनिताले नि बालेनलाई I love you भन्नुपर्छ, अनि त्यही नै हो।
अनि मात्रै मिल्छ नत्र मिल्दैन। यो भनेको चाहिँ माया प्रेम नभएर यस्तो समस्या निम्तेको महानगरपालिकाभित्र।
माया त टुट्यो कि माया टुट्यो, पहिला माया थियो उनीहरू
बालेनले धोका दिए, सुनिता उफ्रिन्, होइन त?
यस्तो। अब तपाईँको सुनिताले नि जस्तो उपमेयर जितेको छ नि त, उनलाई पनि त ओहो भोलि अगाडि बढ्नु छ, देश र जनतालाई के गर्नुपर्छ भन्ने त छ। अब तपाईँको बालेनको टक्कर माथि राज्यसँग गयो, सुनिताको त छैन, सुनिताको त टक्कर छैन नि माथि। अनि त्यहाँ गोरुको जुदाइमा बादशाह मिच्या जस्तो भयो क्या, जुधे जुधे। अब सुनिताले के गर्ने, बाध्यता भएर पनि तपाईँको उनी त एमालेको हो, एमालेको भएपछि
म एमाले हो त उहाँले भनिसक्नु भएको छ त।
त्यो बाध्यता भनौँ अथवा तपाईँको त्यो भोलि त्यो ठाउँमा तपाईँ भए पनि तपाईँले एमालेको सपोर्ट गर्नै पर्छ, नगरे त तपाईँको अपराधी भइहाल्यो भने।
हो।
भोलि मैले रूपक बाँसुरीले एउटा पार्टी खोलेपछि भनौँ अथवा मेरो बाँसुरी तन्त्रमा मान्छे आएर ए बाँसुरी तन्त्र ठिक छैन भन्न पायो त कि ठिक छैन भने त तपाईँको बक्काइदा
जसको नुन खायो नुनको सोझो गर्नै पर्यो।
तपाईँको बकाइदा यो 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 ठिक छैन भन्न सक्नु चाहिँ एउटा मान्छेको अधिकार हो, पाउनु पनि हो। अब उनले भन्न सकेन नि त के गर्ने त भने, उनले भन्न चाहेको भए त अहिलेसम्म ल मैले अघि भने जस्तो अब कुरो चारैतिर मिल्छ, मिलाउनु पर्यो होइन, मिल्छ। सुन्नु न, अब स्ट्यान्डका कुरा आए, स्ट्यान्डबाजीका कुरा आए, अब केपी ओली एमालेको अध्यक्ष प्रधानमन्त्री पनि छन्, अब सिनको भाँचा त केही पनि देखिया छैन, गफै गफ त हो नि, उनले केही गरेर देखिया छ त छैन, एउटा कागज मात्र गर्ने हो, कहिलेकाहीँ भ्रमण गरे हुन्, त्यति हो।
स्टन्टबाजीका कुरा आए। हो, छैन।
अब त्यसपछि को छन् अरू? महेश बस्नेत नि एमाले हो
हो हो।
होला नि होइन, एमाले नै गर्ने होइन, सबै काम भने हामी जनताले नै गर्ने हो। अब यो नेता यो पार्टीमा लागेपछि धेरै जस्तो तपाईँको सबै गफाडी बन्ने हुने, हेर्नुहोस् सिधा कुरो गफाडी नै हो कि। जस्तो मेरो पालामा माओवादीले पहिला जित्दाखेरि अथवा जुनसुकै पार्टीले जित्दा पनि तपाईँको घर घरमा हामी बाटो लैजान्छौँ, पिच गरिदिन्छौँ, धारो लैदिन्छौँ, पानी खुवाइदिन्छौँ, हस्पिटल राखिदिन्छौँ, विभिन्न बहाना त बनाए जित्नको लागि जे पनि बोल्छन् भने जस्तो यो पार्टीमा लाग्नेले यस्तै बोल्ने हुने के, सबैले बोल्ने यस्तै हुन्।
हो।
तर यो भने जस्तो पुरा नभएपछि मान्छे रिसाउने हुन्, यस्ता राग राख्ने हुन्। यो अहिले उसले बोले पनि यदि एमाले भने जस्तो गरिदिएको भए तपाईँको सुनिताले बोले भने ठिक हुन्थ्यो, तर पार्टीमा लागेपछि बाध्यता, पार्टीको उद्देश्य विधानअनुसार बोल्नै पर्यो, नभए पार्टी छोडेर उनी नि स्वतन्त्र भएर म यो पार्टीमा मलाई ठिक लागेन भन्न सक्नु पर्यो।
हुन्थ्यो। स्वतन्त्र भएर हिँड्नु पर्यो।
अब यसमा हामी धेरै विवाद नगरौँ, त्यही भएर सकेसम्म तपाईँ नि कामना गर्नुहोस्, जनताहरू पनि भेडा नबानिदिनुहोस्, छिट्टै नै बाँसुरी तन्त्र आउँछ, आउनुपर्छ।
आयो भने मात्र तपाईँको हाम्रो भविष्य उज्जवल छ। यस्ता यो सानातिना खुरापाती कुराहरूमा हामीले लडाइँ, हामीले टेन्सन लिनुपर्ने छैन भन्ने कुरा म गर्न चाहेँ।
ठिक छ रूपक सर, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
ल हुन्छ, सकेसम्म बालेन शाहले स्ट्याटस चाहिँ रवि लामिछानेलाई छिटै लेखेको हेर्न मन लागेको छ। लेख्छन् कि लेख्दैनन्, अब राम्रोले राम्रोलाई त सपोर्ट गर्न पर्यो, राम्रै हो भने होइन, तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला भन्न चाहेँ र आफ्नो मनमा लागेका कुराहरू लेख्नु होला।